आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत एकैसाथ सुन्नुभएको हेर्नुभएको कार्यक्रम स्वस्थानी व्रतकथा लिएर म महेन्द्र ढकाल उपस्थित भइसकेको छु। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। कार्यक्रम यदि मनपर्छ भने सेयर पनि गर्नुहुनेछ अनि हाम्रो यो असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै तपाईँहरूलाई मैले आज स्वस्थानी व्रतकथाको 10औं अध्यायलाई वाचन गरेर श्रवण गराउनेछु। तपाईँहरूले पक्कै पनि एकाग्रचित्त भएर श्रवण गर्नुहुनेछ। यो कामना गर्दै कथा श्रवण गराउनु पूर्व आउनुहोस् लागौँ हामी स्वस्थानी व्रतकथाको पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि हातमा फुल छ भने फुल लिनुहोला, यदि फुल छैन भने पनि आँखा बन्द गरेर मनरूपी फुललाई हातमा सजाएको सम्झेर कल्पना गर्दै स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै हात जोडेर नमन गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणकमलमा अर्पण गर्दै एकाग्र चित्त भएर शान्त रहेर आउनुहोस् लागौँ स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि। 10औं अध्याय श्रवण गर्नुहुनेछ। एकाग्र चित्त भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई कुहिनो पतन भयो। राजगृह पीठ राजा राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। अनि त्यहाँ विश्वेश्वर मात्र उत्पत्ति भइसके पछाडि त्यहाँ शिव शक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा विश्वावसुगण आई तपस्या गरे। विश्व ईश्वरी प्रसन्न भए। इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिन्। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए। विष शक्ति स्वरूप रहे। त्यस सिद्धभूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिइन। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी सङ्गोपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पस्तरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिइन। त्यहाँबाट ओंकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिन। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुसाई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिन। अनि उज्जैनमा पुगे पछाडि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लज्जिवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गए हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिन। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनीहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिन। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्गा योगिनी शास्त्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिन। तब हस्तिनापुर गई दाहिने पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी सुखासेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीरभूमिमा सुदर्शन चक्राई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिन। फेरि उड्यानमा पुग्दा शिर पतन भयो। उड्यान पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयागपीठ सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिन्। फेरि विश्वमा पुग्दा मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कृति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिन। मायापुरी हरिद्वार गई मागै पतन भयो। मायापीठ महादेवी चञ्चलाक्षी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गेश्वर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिन। तब मल्लगिरीमा पुग्दा देब्रे कुइनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस घोर वनमा गई भूत प्रेत पिचासहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिन। अनि शेषपुरमा गएर तालो पतन भयो। शेषपुर पीठ उमादेवी अष्टवक्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ ब्रजेश्वरी देवी कमला योगिनी धर्म ध्वंसेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिन्। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिन्। अनि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपला योगिनी जुवा पतेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। श्री प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिन। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्रे पीठ इन्द्राक्षी देवी वृद्ध गमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिन्। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मानोला भन्ने वरदान दिन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आई सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास हवस् भनिन् वरदान दिन्। फेरि महालक्ष्मीमा पुरमा गई बाउ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिन्। फेरि उमेशपुरमा गई कड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुरे सुन्दरी देवी शङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया तत्क्षेत्र पीठ छत्रेश्वरी देवी सुकुमला योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई कालादि अष्टभैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अगन अङ्गहरू पतन भएको थियो त्यहाँ त्यहाँ एउटा एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनोकामना पुरा हुनेछ, यसमा कुनै पनि शङ्का नमान। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेव्यः अङ्ग प्रत्यङ्ग पतन स्थाने पीठोत्पत्ति वर्णनं नाम दशमोत्सव। नारायण हरि हरि। आजको दशौं अध्याय पनि हामीले श्रवण गऱ्यौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हामीले वाचन गरेको र हाम्रो अन्य कार्यक्रमहरू पनि असल साथी मिडिया तथा असल साथी रेडियोबाट प्रसारण हुने अन्य कार्यक्रमहरूको बारेमा पनि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। आउनुहोस्, यो कामना गर्दै हामी पुष्पाञ्जलीतर्फ लागौँ। पुष्पाञ्जलीको लागि एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै हातमा फुल लिएर स्वस्थानीको व्रतकथाको अन्तिमको पुष्पाञ्जलीतर्फ लागौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलि समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयाम। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानीको चरण कमलमा अर्पण गरेर ढोगिदिनु होला। तपाईँहरूले आज पनि स्वस्थानी व्रतकथाको दशौं अध्यायलाई श्रवण गर्नुभयो। कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा र हाम्रो असल साथी रेडियो तथा असल साथी मिडियाको कार्यक्रमहरूमा को बारेमा तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आजको स्वस्थानी व्रतकथाबाट म कार्यक्रम प्रस्तोता महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।